नेपालको सरकारी ऋणको अवस्था बुझ्नु अघि वैदेशिक सहायताको पृष्ठभूमिलाई हेरौँ। नेपालमा वैदेशिक सहायताको सुरुवात विक्रमसम्म 2007 सालबाट सुरु भएको पाइन्छ। त्यस समयमा अमेरिका, चीन, रुस र भारत जस्ता मुलुकबाट अनुदानका रूपमा मात्र वैदेशिक सहायता भित्रने गर्थ्यो। विक्रमसम्म 2012 सालमा सिंगापुरमा भएको कोलम्बो प्लानको बैठकमा सहभागी भए पश्चात वैदेशिक सहयोगको परिमाण वृद्धि भएको पाइन्छ। वैदेशिक सहायता ऋणको रूपमा भने आर्थिक वर्ष 2018-19 देखि भित्रन थालेको पाइन्छ। त्यसबेला बजेट पूरा गर्न नेपालले 10 लाख बराबरको पहिलो वैदेशिक ऋण तत्कालीन सोभियत सङ्घबाट लिएको देखिन्छ। चालु आर्थिक वर्षको बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। हाल वैदेशिक ऋण मात्रै 13 खर्ब 60 अर्ब छ भने आन्तरिक ऋण 13 खर्ब 15 अर्ब रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। नेपालले 17वटा दातृ निकायसँग ऋण लिएको छ। नेपालको वैदेशिक ऋण कोसँग कति लिएको छ हेर्नुहोस्। विश्व ब्याङ्कसँग 6 खर्ब 12 अर्ब, एसियाली विकास ब्याङ्कसँग 4 खर्ब 6 अर्ब, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग 63 अर्ब 27 करोड, जापानसँग 50 अर्ब 88 करोड, चीनसँग 35 अर्ब 29 करोड, भारतसँग 40 अर्ब 49 करोड, दक्षिण कोरियासँग 5 अर्ब 1 करोड, साउदीसँग 3 अर्ब 7 करोड, कुवेतसँग 1 अर्ब 83 करोड, फ्रान्ससँग 1 अर्ब 1 करोड। ऋणको अवस्था कस्तो छ? नेपालको सार्वजनिक ऋण चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्ममा 26 खर्ब 76 अर्ब रुपियाँ अर्थात् जीडीपीको 46.91% हो। चालु आर्थिक वर्ष 2081-82 मा सरकारले 2 खर्ब 92 अर्ब 57 करोड रुपियाँ ऋण लिएको छ। यस अवधिमा 1 खर्ब 50 अर्ब 20 करोड ऋणको सावा भुक्तानी गरिएको छ। असार मसान्तसम्ममा 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ रहेको सार्वजनिक ऋण फागुन मसान्तसम्ममा 26 खर्ब 76 अर्ब 3 करोड पुगेको हो। सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 50.83% र आन्तरिक ऋणको हिस्सा 49.17% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2063-64 मा नेपालको ऋण 10 अर्ब 33 करोड रुपियाँ बराबर भित्रिएको थियो। सोही वर्षसम्म आइपुग्दा नेपालको कुल ऋण वैदेशिक ऋण 2 खर्ब 16 अर्ब रुपियाँ पुगेको देखिन्छ। आर्थिक वर्ष 2063-64 मा सरकारले वैदेशिक ऋणको सावा तथा ब्याज भुक्तानीमा मात्रै 10 अर्ब 63 करोड रुपियाँ खर्च गरिसकेको थियो। कुल राजस्वको 12.3%, कुल सरकारी खर्चको 8.1% र चालु खर्चको 13.2% रहेको थियो। आर्थिक वर्ष 2050-51 मा 1 खर्ब 72 अर्ब सार्वजनिक ऋण भएकोमा त्यसको 20 वर्षपछि करिब 5 गुणा बढेर आर्थिक वर्ष 2070-71 मा 5 खर्ब 48 अर्ब पुगेको थियो। आर्थिक वर्ष 2075-76 सम्म आन्तरिक तथा बाह्य ऋण 10 खर्ब 48 अर्ब पुगेको थियो। तर 5.5 वर्षकै अवधिमा सरकारको आन्तरिक तथा बाह्य ऋणको हिस्सा 13 खर्ब 23 अर्ब रुपियाँ भन्दा धेरै बढेको छ। 2072 पछि ह्वात्तै बढ्यो ऋण। आर्थिक वर्ष 2072-73 मा सार्वजनिक ऋण 5 खर्ब 44 अर्बबाट बढेर 6 खर्ब 27 अर्ब 78 करोड 94 लाख पुग्यो। यस्तो ऋण आर्थिक वर्ष 2073-74 मा 6 खर्ब 97 अर्ब 68 करोड 94 लाख रुपियाँ पुगेको थियो। आर्थिक वर्ष 2074-75 मा सार्वजनिक ऋण 2 खर्ब 20 अर्ब बढी भएको देखिन्छ। सो वर्ष 9 खर्ब 17 अर्ब 31 करोड 57 लाख रुपियाँ सार्वजनिक ऋण भित्रिएको छ। आर्थिक वर्ष 2075-76 मा सार्वजनिक ऋण 10 खर्ब 48 अर्ब 15 करोड 67 लाख रुपियाँ थियो। सो वर्ष कुल गृहस्थ उत्पादनको तुलनामा सार्वजनिक ऋण 30.26% थियो। तर आर्थिक वर्ष 2076-77 मा सार्वजनिक ऋण करिब 4.5 खर्ब रुपियाँले बढेको देखिन्छ। यो वर्ष आन्तरिक ऋण दायित्व 6 खर्ब 13 अर्ब 73 करोड 94 लाख रुपियाँ र बाह्य ऋणको दायित्व 8 खर्ब 19 अर्ब 66 करोड 71 लाख रुपियाँ थियो। सोही वर्ष नै जीडीपीको तुलनामा सार्वजनिक ऋण करिब 8% बिन्दुले बढेर 38.05% पुगेको थियो। कोभिड-19 को महामारीका कारण आर्थिक वर्ष 2077-78 देखि सरकारले बाह्य ऋणभन्दा बढी आन्तरिक ऋण उठाएको देखिन्छ।
कोभिडले विश्व अर्थतन्त्रमा पारेको असरले बाह्य ऋण घटेको सरकारी अधिकारीहरूले बताउँदै आएका छन्। त्यही कारण आन्तरिक ऋणको वृद्धि दर बढ्दै गएको देखिन्छ। आर्थिक वर्ष 2077-78मा आन्तरिक ऋणको दायित्व 8 खर्ब 2 अर्ब 94 करोड 16 लाख र बाह्य ऋणको दायित्व 10 खर्ब 25 अर्ब 84 करोड 71 लाख रुपियाँ गरी कुल 17 खर्ब 37 अर्ब 63 करोड 69 लाख रुपियाँ पुगेको थियो। त्यसैगरी आर्थिक वर्ष 2078-79मा एकै वर्षको अवधिमा झन्डै 2.5 खर्बभन्दा धेरै सार्वजनिक ऋण बढ्यो। आर्थिक वर्ष 2079-80मा आइपुग्दा सार्वजनिक ऋण 22 खर्ब 99 अर्ब 35 करोड रुपियाँ पुगेको थियो। चालु आर्थिक वर्ष 2080-81 को सुरुवाती 5 महिनाको अवधिसम्म आइपुग्दा सार्वजनिक ऋणको हिस्सा 23 खर्ब 71 अर्ब रुपियाँ पुगेको थियो। सो अवधिसम्म आन्तरिक तर्फको ऋणको दायित्व 11 खर्ब 97 करोड, बाह्यतर्फको ऋणको दायित्व 11 खर्ब 93 अर्ब रुपियाँ पुगेको थियो। 2081 साउनसम्म नेपालको सार्वजनिक ऋणको दायित्व 24 खर्ब 33 अर्ब रुपियाँभन्दा माथि पुगेको थियो। सो ऋणलाई प्रति व्यक्तिमा भाग लगाउँदा एक नेपालीको भागमा 83,411 रुपियाँ हुन आउँथ्यो। आर्थिक वर्ष 2079-80सम्म प्रति व्यक्ति ऋण दायित्व 78,840 रुपियाँ रहेको थियो। एक वर्षको अवधिमा प्रति व्यक्ति ऋण भार नै 4,591 रुपियाँले बढ्न पुगेको छ। यस्तो ऋणको दायित्व नागरिकले प्रत्यक्ष तिर्नु नपरे पनि नागरिकबाट उठाएको करबाटै भुक्तानी भएको कारण प्रति व्यक्ति ऋण दायित्वलाई महत्त्वका साथ हेर्ने गरिन्छ। पछिल्लो एक वर्षमा सरकारले कुल 3 खर्ब 58 अर्ब रुपियाँ ऋण लिएको छ। यस बीचमा सार्वजनिक ऋणको साबा भुक्तानी 2 खर्ब 43 अर्ब रुपियाँ बराबर भएको छ। एक वर्षको अवधिमा 1 खर्ब 23 अर्ब 60 करोड रुपियाँ बराबरको सार्वजनिक ऋण थप भएको छ। निरन्तर बढ्दै ऋणको हिस्सा। आर्थिक वर्ष 2080-81 सम्मको सार्वजनिक ऋण जीडीपीको 42.65% रहेकोमा आन्तरिक ऋणको हिस्सा जीडीपीको 20.70% र बाह्य ऋणको हिस्सा 21.95% रहेको देखिन्छ। जबकि 2070-71मा जीडीपीको 28.51% मात्र रहेको थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पछिल्लो 10 वर्षमा सार्वजनिक ऋण ह्वात्तै बढेको छ। यसो हुनुमा 2072 सालमा गएको भूकम्पको पुनर्निर्माणमा ठूलो स्रोत ऋणमा भर पर्नु, कोभिड महामारी र संघीयता कार्यान्वयनमा खर्च बढ्दा ऋणमा अधिक भर पर्नु परेको देखिन्छ। वैदेशिक र आन्तरिक ऋणको भारमा नेपाल फस्दै गएको छ।
आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो। किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छ, वैदेशिक सहायताको जग हलिएको छ। जुन युएसएड र अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ, अर्थमन्त्रीले त्यो पनि निर्कल गर्नुपर्छ। एउटा जुन विभिन्न ठाउँमा गेट, जुन जनताको ट्याक्स पे मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो? यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन। त्यस कारण मेरो अनुरोध के छ भने कृषि बढाउँ, पर्यटन बढाउँ।
चालु आर्थिक वर्ष 2081-82मा ऋणको साबा तथा ब्याज भुक्तानी 4 खर्ब 2 अर्ब 85 करोड रुपियाँ वार्षिक बजेट रहेकोमा फागुन मसान्तसम्म 2 खर्ब 1 अर्ब 72 करोड रुपियाँ भुक्तानी भएको छ। सरकारले फागुन मसान्तसम्ममा ऋणको सावा तथा ब्याज भुक्तानीका लागि नै जीडीपीको 3.54% खर्च गरिसकेको छ। यस वर्ष सरकारले ऋण तिर्न 4 खर्ब 2 अर्ब रुपियाँ विनियोजन गरेको छ, जुन पुँजीगत खर्चभन्दा धेरै हो।